आज मनोहरा सरसफाइको 462औँ हप्ता पार गर्नुभयो है। उत्साह, एकदम उत्साहपूर्वक हजुरहरूले गरिराख्नु भएको छ। अब यो जुन सरसफाइ अभियान कहाँसम्मको लागि, यसको गन्तव्य अभियान त चलाउनु भयो, गन्तव्य कहिलेसम्मको हो यो?
यो जबसम्म अब यो हाम्रो नेपालमा अब काठमाडौँमा होइन यो नदीहरू फोहोर भइरहन्छन्, जबसम्म हामी रहन्छौँ सायद हामी त्यति नै अगाडि बढ्छौँ होला। किनभने हाम्रो यो अभियानलाई ले अब हामीले जनतालाई सचेत गराउन सकेनौँ होइन। जहिलेसम्म हामी चाहिँ नदीलाई एउटा स्वच्छ पवित्र एउटा वातावरणीय हिसाबले, स्वच्छताको हिसाबले यो हेर्दाखेरि पनि एउटा स्वच्छ देखिने, त्यो बेलासम्म हामी चाहिँ यो अभियान सायद अब निरन्तर अगाडि बढ्छ होला।
त्यही त, राज्यले गर्नुपर्ने काम अहिले आम जनताले गरिराख्नु भएको छ होइन।
हजुर,
आफ्नो ठाउँ आफै बनाऊ भन्ने हिसाबले तपाईँहरूले गर्नुभयो, तर तपाईँहरूले राज्यलाई घचघचाउनु पर्ने ठाउँमा तपाईँहरू आफै खटेर बस्नु भएको छ कि? किन त्यहाँ त तलब खाएर बस्नेहरू पनि त छन् त यही कार्यको लागि। तपाईँहरू निस्वार्थ भावनामा आफ्नो ठाउँ आफै बनाऊ भनेर गरिराख्नु भएको छ। त्यहाँ स्टाफ चाहिँ कर्मचारी राखेको जुन यही कामको लागि भनेर कर्मचारी राखेको, उनीहरू चाहिँ आफू मजाले हाम्रै ट्याक्सबाट तिरेकोबाट तलब भत्ताहरू खाएर बसिरहेका छन् कि। त्यो भएकोले यो कुरालाई तपाईँहरूले दबाब दिनुको सट्टा आफै गरिराख्नु भएको छ। यसले कहीँ सरकारी निकायमा जुन सरकारी कर्मचारीहरूको माना चामल जुन खाइरहेको छ नि त अहिले हाम्रो ढुकुटीबाटै, हाम्रै ढुकुटी हो नि, राज्यको ढुकुटी भनेको खाइरहेको छ, त्यो चिजलाई कसरी अब परिवर्तन चाहने हिसाबले उहाँ जुन हामीले दिएको चिज छ त्यसलाई सदुपयोग कसरी गराउन सकिन्छ?
हामी चाहिँ अब राज्यबाट चाहिँ खासै अब यो सडक सफा गर्ने होइन कामहरू चाहिँ भइरहेछ, ठाउँ ठाउँ बढार्ने सडक सफा गर्ने काम भइरहेछ। नदी सफा गर्ने चाहिँ राज्यले सुरु गरेको थिएन होइन, राज्यले सुरु गरेको थिएन।
हजुर।
यो त हामी बागमती सरसफाइ अभियान, बागमतीको त झन्डै अझ 800 700 भइसक्यो होइन, हप्ता भइसक्यो। हामी चाहिँ राज्यले सफा नगरे ठाउँ सरकारी कर्मचारीले कहाँ कहाँ के के गरिरहेछन्, कहाँ कहाँ के के सफा गर्नु भएको छ, हामीले अब त्यो खासै खर्च काम मात्रै हो, गरिरहनु गर्नु राम्रो हो। तर हामी चाहिँ सरकारको आँखा नपरेको, महानगरको आँखा नपरेका ठाउँमा तथापि अहिले महानगरले हाम्रो सरसफाइमा चाहिँ अहिले तपाईँले देख्नुभयो गाडीहरू पठाएर सहयोग गरिरहनु भएको छ होइन। सरसफाइ हामीले सरसफाइ गरेको फोहोर उठाउने काम छ। तर हाम्रो उद्देश्य चाहिँ के भने जहाँ चाहिँ महानगरको सरकारको आँखा पुगेको छैन त्यो ठाउँ हामी सफा गर्दैछौँ। जस्तो अहिले तपाईँले देख्नुभयो हामीले चाहिँ एक ट्रक फोहोरहरू पठाइदियौँ होइन, एक ट्रक फोहोरहरू नदीबाट उठाएर पठायौँ। राज्यको आँखा नपरेको ठाउँमा चाहिँ हामी उठाइरहेका छौँ, सरसफाइ गरिरहेका छौँ। र उनीहरूको हामी राज्यमा पनि जसले तलब खाएर काम गरिरहनु भएको छ, जसले सरसफाइको काममा तलब लिनुभएको छ, उहाँहरूले पनि राम्रोसँग काम गर्नुपर्छ भन्ने नै हाम्रो भनाइ हो। तर हामी चाहिँ राज्यको आँखा नपुगेको ठाउँमा नदी सरसफाइ गरिरहेका छौँ।
एउटा अन्तिम प्रश्न हजुरलाई, जस्तै अहिलेको समाजमा कुनै पनि घर परिवारबाट विदेशमा कोही न कोही दाजुभाइ दिदीबहिनी छोराछोरी नभएको परिवार सायद कमै होला होइन। त्यहाँ बस्दाखेरिको नियम पालन गरेर त्यहाँको जुन सरसफाइदेखि लिएर हरेक विकासको चाहिँ कुरा गर्ने हेर्ने त्यो चिज नेपालमा आइसकेपछि पटक्कै बिर्सिहाल्ने कि यो कुराहरू। जस्तै अब अहिलेको राजनेताहरू पनि होइन, जुन अहिले सरकारमा छन् नि, यिनीहरू विदेशमा नपुगेको कुनै पनि ठाउँ छैन, घुम्न चाहिँ रुचाउने गएर आएका छन् होइन, कोही महिना दिन पनि बसेर आएका छन्, मेयरदेखि लिएर उपमेयरदेखि लिएर अब मन्त्री होइन, हरेक व्यक्ति नपुगेको ठाउँै छैन विदेशमा। तर त्यो ठाउँमा हेरेर त्यो त्यहाँको विकास, त्यहाँको जुन सदुपयोग भनौँ न जुन चिजलाई, त्यो चिज नेपालमा आइसकेपछि यो चिज गर्न नचाहनुको कारण के हो?
अब यो म पनि एउटा विदेश जाने मौका पाएको थिएँ, म अमेरिका गएको थिएँ 2 वर्ष अगाडि होइन।
हजुर हजुर
उहाँ चाहिँ के छ भने नागरिकमा एकदमै सचेतना छ।
हजुर।
हाम्रोमा चाहिँ सरकार अस्थिरता भएर पनि होला होइन, योजनाबद्ध रूपमा चाहिँ अब 2013 सालदेखि हाम्रो चाहिँ योजनाबद्ध विकास हुन थाल्यो, पञ्चवर्षीय योजनाहरू स्थापना गरेर गर्न थालियो। तर पनि त्यो योजना त बन्छ, तर कार्यान्वयन गर्ने चाहिँ सरकार 9 महिना 3 महिना 4-4 महिना भएको हुनाले त्यो काम हुन नसकेको होला जस्तो लाग्छ मलाई होइन। एउटा खालको दृढ इच्छा शक्ति हुने फोहोरको हिसाबमा अथवा फोहोर नदी सरसफाइमा हामी चाहिँ यति वर्षभित्र चाहिँ यो नदीलाई यो खालको रूपमा एउटा खालको कञ्चन वातावरणीय रूपमा चाहिँ एउटा उसको प्राकृतिक स्वरूपमा हामी हिँडाउँछौँ भन्ने खालको इच्छा शक्ति भएन। हामी जनताहरूमा पनि के छ भने बाहिर जाँदाखेरि एकदमै सफा सुग्घर हुने, एकदमै सचेत हुने, हामी यहाँ चाहिँ जे गरे नि हुन्छ, हाम्रो देश नेपाल हो, यहाँ चाहिँ जे फल्ने खोला आफ्नो घरको फोहोर चाहिँ बटुलेर चाहिँ खोलामा फाल्ने हाम्रो प्रचलन पहिलेदेखि अहिले पनि त्यही गरिरहेछौँ। अब यो नदीप्रतिको सचेतना हामी अब भन्नलाई चाहिँ ठुल्ठुला कुरा गर्ने, अरूलाई गाली गर्ने, अरूले यसो गरेन उसो गरेन, देशको नेताले यसो गर्नु भएन यसो गर्नु भएन भन्ने, कर्मचारीले यसो गरेन यसो गरेन भन्ने, तर आफू चाहिँ आफ्नो तर्फबाट केही पनि नगर्ने। अरू विदेशमा चाहिँ के छ भने अत्यन्तै सचेत छ नागरिकहरू, देशको अहितको लागि समाजको अहितको लागि कोही पनि काम गर्दैन, एउटा सिनको पनि भाँच्दैन, आफ्नो एउटा खाएको चक्लेटको खोल खल्तीमा उसले खाएर हाल्छ र जहाँ फोहोर फाल्ने ठाउँमा निश्चित ठाउँमा उसले फाल्छ। तर यहाँ चाहिँ त्यो सचेतना छैन। हामी सबै मिलेर, तपाईँ जस्तो मिडिया कर्मीहरू मिलेर, हामी अभियन्ता मिलेर, सचेत देशको नागरिक मिलेर, राजनीतिक कर्मीहरू मिलेर सबै मान्छेहरूलाई यो हरेक कुरामा चाहिँ एउटा खालको सरसफाइमा सचेत गराउने, हरेक कुरामा चाहिँ एउटा स्पष्ट देशभक्त नागरिक बनाउनु पर्ने हो, त्यो बनाउन सकिरहेको छ भने त्यसतर्फ हामी सबैजना लाग्नुपर्छ। र सबैले तपाईँहरू मिडियाकर्मी, हामी अभियन्ताहरू सबै मिलेर चाहिँ एक दिन यो नेपाललाई हामी विदेशी जस्तै अलिकति देशभक्त नागरिक, एउटा सक्षम नागरिक, एउटा खालको फोहोरसँग चाहिँ एकदमै राख्ने, देशप्रति माया गर्ने, वातावरणलाई प्रेम गर्ने, नदी नालालाई प्रेम गर्ने नागरिक बनाउनु नै हाम्रो कर्तव्य हो। हामी सबै त्यही गरिरहेछौँ। हामीले हरेक हप्ता चाहिँ सरसफाइ गर्दाखेरि एउटा नारा पनि लगाउने गरिरहेछौँ होइन, एउटा शपथ पनि खान्छौँ हामी, नदीमा म कुनै कुरो फोहोर फाल्दिनँ, अरूलाई पनि फाल्न दिँदिनँ भनेर चाहिँ हामी शपथ खाने गरेछौँ। हाम्रो एउटा उद्देश्य छ, हामी एक दिन हामी यो नेपालका सम्पूर्ण नागरिकहरू, अहिले 3 करोड हाराहारीमा हामी नेपाली छौँ, 3 करोड नेपालीलाई हामी यो म फोहोर गर्दिनँ, नदीमा फोहोर म फाल्दिनँ, अरूलाई पनि फाल्न दिन्न भन्ने चाहिँ एउटा नारा छ। त्यो नारा चाहिँ, त्यो नारासहितको शपथ हामी खुवाउने इच्छामा छौँ। त्यो दिन हामी जुन दिन पुग्छौँ त्यो दिन हामी नेपाल एउटा सफा सुग्घर, एउटा हेर्न नै पर्यटकहरूले नि हेर्दाखेरि नेपाली चाहिँ एउटा खालको सचेत नागरिक छन्, यहाँ कुनै खालको नराम्रो मान्छेहरू छैनन्, यिनीहरू फोहोरप्रति नदी सरसफाइ गर्नेप्रति सचेत छन् भन्ने कुरा चाहिँ पुऱ्याउने उद्देश्य त हामी लागिरहेका छौँ। हाम्रो उद्देश्य त्यही हो। हामी जति जेलसम्म चाहिँ नि यो देशमा बस्छौँ, यहाँ रहन्छौँ, हाम्रो जहिले स्वास्थ्यले साथ दिन्छ हामी तबसम्म यो काममा हामी निरन्तर लागिरहेका छौँ।
हस्, उद्देश्य लक्ष्य चाँडै प्राप्त होस् भन्ने आशा गर्दै सम्पूर्ण साथीहरू जुन यो इन्द्रकमल टिभी हेरिराख्नु भएको छ उहाँहरूको लागि तपाईँले जुन दिएको सन्देश उहाँहरूको कुना काप्चा कानसम्म पुगोस् भन्ने चाहिँ राज्यलाई पनि पुगोस् भन्ने आश्वासनका साथ तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई पनि। तपाईँले हाम्रो यो, तपाईँ एउटा मिडियाकर्मी हाम्रो सरसफाइ अभियानमा आएर हामीले गरेको फोहोर कुराहरू फोटो लिइदिनु भयो, हामीलाई चाहिँ उत्साहित पारिदिनु भयो, हाम्रो कुराहरू पनि अब आम जनसमक्ष पुर्याउने खालको जुन एउटा प्रयास गर्नुभयो, त्यस तपाईँको यो सत्प्रयासको लागि हामी सधैँ ऋणी हुनेछौँ। फेरि पनि भेटौँला। तपाईँलाई र इन्द्रकमल टेलिभिजनलाई धेरै धेरै धन्यवाद। नमस्कार।
है।
आज हाम्रो।